दुईटा खुट्टा टेकेर बनेको सरकार एउटा खुट्टाले काम गर्न छोड्यो भने यो एक सेकेन्डमा ढल्छ सरकार। अन्तिम अस्त्र भनेको सेना, सेना हाबी हुन सक्छ। देशको अखण्डता गुम्ने, देशको सार्वभौम सत्ता गुम्ने अवस्था रह्यो भने अन्तिम अस्त्र भनेको सेना हो, अन्तिम शक्ति भनेको सेना हो। सरकार ढले अर्को सरकार बन्छ, त्यस टेकोला राखिरहनु पर्छ त।
सरकार
नेपालको इतिहासमा त रातको 12 बजे 1 बजे ढल्या छन् होइन, यो त भाइ भरे 12 बजे पनि ढल्न सक्छ, राति 1 बजे पनि ढल्न सक्छ। जनताले गर्न सक्छ, जनताले त आन्दोलन विद्रोह त गर्छ त, यो गर्न सक्छ,
लाग्छ तपाईँलाई? त्यही त कति निस्किन सक्छन् भन्नुहोस् न।
त आकलन नै गर्न सकिँदैन नि। जनतालाई मलाई भारै भार बोकाइदियो, नेपाली नागरिकलाई अनागरिक बनाएर चाहिँ सेना सैनिक शासन लाग्न सक्छ, सेना हाबी हुन सक्छ। 9 महिना 1 वर्ष सैनिक शासन लाएर अनि जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्ने हुन्छ। जनता पिट्न पठाएको होइन, जनतालाई धुलो पिठो बनाउन पठाएको होइन तपाईँहरूलाई। खोइ कहाँ छ रेलै रेल, बागलुङ बेनी कुस्मा रेल, युवा जति जेल, राष्ट्र सुर्लुम्ब, भ्रष्टाचारले लुप्त।
हो के अरे सडक जस्तो सुन्नुहोस् न,
सबैभन्दा पहिला राष्ट्रिय झन्डा बोक्नु पाउँछ नेपाली नागरिक। कसैको विरोध गर्यो, कसैलाई खबरदारी गर्यो, मानहानि हुन्छ उहाँहरू। मानहानिको मुद्दा एक नम्बरमा दर्ता गर्छ त्यहाँ। तपाईँ अख्तियारमा कसैको विरुद्ध मुद्दा लिएर जानुहोस् त, दरपिट गरिदिन्छ त्यहाँ। को छ त गरिबको बोल्ने अहिले यहाँ प्रमाणित भएको छ। गरेन भने गरे भए त्यो कम्बोडियाको 32 अर्बदेखि लिएर दैनिक हेर्नुहोस् त, नेपाली नागरिकलाई अनागरिक बनाएर भिजिट भिसामा पक्रिँदाखेरि अहिले रातौरात हेर्नुहोस्, आफू जोगिनलाई आफ्ना माताता कर्मचारीलाई एकपछि अर्को चलाकी गर्दैछन्। यी चलाकीपूर्ण तरिकाले के त सरुवा गर्दैछन्, प्रमाण खुल्छ भनेर। प्रमाण नष्ट गर्न पाइँदैन। प्रमाण नष्ट गर्नु भने नेपाली जनताले तपाईँले नष्ट पारेर जलाएको च्यानबाट खोताल्छ नेपाली जनताले, च्यानबाट खोताल्छ इतिहासको कालखण्डमा। तपाईँ हेर्नुहोस् हो, तपाईँहरू उम्किनु पाउनुहुन्न।
चिहानबाट
अब यो देशमा 46 सालदेखि यता नेता कार्यकर्ताले कति भ्रष्टाचार गरेका छन्, कति लुटतन्त्र मचाएका छन्, कति नक्कली कृत्य नागरिकता तीन चारवटा बनाएकाले उन्मुक्ति पाएको देश हो। त्यही भएको हुनाले इतिहासको कालखण्डमा तपाईँहरूले प्रमाण नष्ट गर्नु होला, त्यसो पदमा सत्तामा बसेर च्यानबाट खोजेर ल्याउँछ। यो चाहिँ यथार्थ कुरो मैले यहाँ भन्दै आज पत्रकारजी।
ए
सेनाले देश बचाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ। बेसङ्गति व्यथिति भ्रष्टाचारले देश चुल्लुमा डुङ्गो लतालिङ्ग भयो भने अन्तर्राष्ट्रिय हस्तक्षेपलाई चाहिँ जोगाउने जिम्मेवारी पाएको सेनाले देशभित्र भएको अराजक गतिविधिलाई त निहालेर बसिरहेको हुन्छ। त्यो पदमा बसिरहन नैतिकता के छ? नैतिकताको प्रश्न हिजो अरूलाई सिकाउनेहरूले आफूले गर्नु पर्दैन। यो त गर्छन्, खोज्छन् प्रमाण। अरूलाई तपाईँहरूले हुँदै नभएका सहकारी ठग गर्दै नगरेकाहरूलाई चाहिँ साङ्गठिक अपराधले सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा लगाएर चाहिँ तपाईँले अनेक प्रकारले प्रहार गर्नुभएको छ। कसैलाई प्रहार गर्न खोज्नु भने उनीहरूले त प्रमाण खोज्छन्। अहिले 3000 जना जति चाहिँ वाट्सएपमा केमा सम्पर्कमा आइसक्यो भने हरि ढकालले आजै तपाईँ फेसबुक स्टार्टमा लेख्नु भएको छ। हामीले त पटक पटक भनेको छौँ, सम्मानित गृहमन्त्रीको राजीनामा माग्नुहोस्, नभए नेपाली काङ्ग्रेसबाट फिर्ता बोलाउने हो के गर्ने गर्नुहोस्, त्यो माहौल सिर्जना गर्नुहोस्। कान्छाराम तामाङ जस्ता अरू मन्त्रीहरूलाई बर्खास्त गर्नुभएको छ। त्यसै गरी सम्मानित गृहमन्त्रीलाई तपाईँले बर्खास्त गरेर चाहिँ के त अनुसन्धानको दायरामा ल्याउनु न, राजीनामा दिएन। यो व्यवस्थामा त संसदीय व्यवस्थामा ठिक भएन, कार्यकारी प्रमुखतिर जानु पर्यो हामीले भनेका छौँ। हो, आफ्नो घरको, आफ्नो घरभित्रको द्वन्द्व, घरभित्रको लडाइँ, जुङ्गाको लडाइँ बादशाहको मिचाइ भन्छ नि। आफ्ना भित्र भएका राजनीतिक दलले दाउपेचले एक्लै अर्कोलाई सिद्धाउन लागेर यो चलखेल गरेपछि विदेशी हस्तक्षेप, विदेशीहरूको त त्यहाँ हस्तक्षेप हुन्छ नि, विदेशीहरूले चल्ने खेल्ने ठाउँ पाउँछ। त्यही भएको हुनाले सचिनो सुध्रियोस् भने हामीले नेताहरूलाई
भनेको अब शासकहरू नसचिने हो भने सिंहदरबार बालुवाटारमा नेपाली जनताहरू गुहार माग्न जान्छन्।
जाने अवस्था सिर्जना हुन्छ नि। अवस्था हेर्नुहोस् त, होइन शान्तिपूर्ण आन्दोलन गर्न सक्छन्, विद्रोह गर्न सक्छन् जनताले।
गुहारको प्रकृति कस्तो हुन सक्छ?
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो एउटा व्यवस्थाले दिएको अधिकार प्रयोग गर्दै जान सक्छन्। यहाँ त कस्तो छ भनेदेखि, कस्तो भयो भनेदेखि देश बलियो बनाउनु पर्यो, जनता बलियो बनाउनु पर्यो भन्दा पनि पार्टी बलियो बनाउनु पर्यो लाग्यो क्या। नेपाली जनताले कति आन्दोलन सहने, भिजिट भिसा बनाएर बेचिया छ कता, कहिले कता बेचिया छ, कहिले कता अमेरिका पठाएको छ, इलिगल रूपमा पठाएर पैसा कमाउ धमाउतिर लाएर मात्रै व्यक्ति धनी भएर भयो। अब कसैले अनुमति पाउने भएन नि यहाँ। हेर्नुहोस् त, हिजो रवि लामिछानेलाई प्रहार गरेको न्युमा, हिजो रवि लामिछानेको राजीनामा माग्नेहरूले सम्मानित गृहमन्त्री अहिले विवादमा आइसकेपछि त्यो पदमा बसिरहनु उपयुक्त हुँदैन भन्न सम्मानित गृहमन्त्री त्यस्तो कानुनको विद्यार्थी रवि लामिछानेले हालेको छ नि अहिले साङ्गठिक अपराध सम्पत्ति शुद्धिकरण, त्यो पनि यिनीहरूलाई घातक हुन्छ। त्यही भएको हुनाले एकतिर तेर्साको बाँड तपाईँतिर तेर्सिन्छ भने पदमा ओहदामा बसेर टिकाउ गर्नु होला। इतिहासको कालखण्डमा नेपाली जनताले यदि विद्रोहबाट बढायो भने भिन्ने कुरा होइन भने 84को चुनावमा बढाइसकेपछि अर्को शक्ति आउँछ, यहाँ देश निर्माण गर्ने शक्ति आउँछ। जनताले अब चिनिसके, सर्वदलीय छानबिन समिति बनाउनु पर्दैन। अरूलाई पर्दाखेरि चाहिँ सर्वदलीय सरकार चाहिन्छ भन्नेहरू अब पार्टीले सफाइ दियो हुँदैन, जनताले सफाइ दिनुपर्छ, नागरिकलाई सफाइ दिनुपर्छ, एक एक प्रमाणसहित ल्याएर गएर पुष्टि गर्न सक्नुपर्छ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व सेना गोविन्द घिमिरेज्यू, स्वागत छ, नमस्कार।
नमस्कार।
पछिल्लो समय नेपालको अत्यन्त चर्चा र विवादको विषय बनेको छ गृहमन्त्री प्रकरण। गृहमन्त्रीमाथि मानव तस्करीको आरोप लागिसके पछाडि गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने जनदबाब बढिरहेको छ भने सरकारले गृहमन्त्रीलाई टेको लगाएर राखिरहेको छ। के भन्न चाहनुहुन्छ? अब यो सरकार मध्यरातको 12 बजे ढल्ने हो कि भन्ने विभिन्न विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्। ती विश्लेषण झुटा हुन् कि सत्य हुन सक्छन्? के लाग्छ तपाईँलाई एक पूर्व सेनाको नाताले भनिदिनुहोस्।
यो सरकार भनेको दुईटा खुट्टा भएको सरकार, एउटा एमाले एउटा काङ्ग्रेसले टेकेको सरकार, एउटा एमाले एउटा काङ्ग्रेसले टेकेको दुईटा खुट्टाको सरकार कुनै कुनै बेला ठिस लाग्न सक्छ। एउटा खुट्टाले काम गर्न छोड्यो, एउटा खुट्टाको कुनै अङ्गले काम गर्न छोड्यो, त्यो सरकार जुनै पनि ढल्न सक्छ।
ए भनेको अब यति बेला देब्रे खुट्टो एमाले, दाहिने खुट्टो कङ्ग्रेस हो।
हो, सरकार त हो नि, हेर्नुहोस् न, सरकार त दुईटा खुट्टा टेकेर बनेको छ नि।
अब तपाईँले भन्नुहुन्छ एउटा खुट्टाले काम नगरे अर्को खुट्टो ढल्छ, के अब नेपालमा यो सरकार ढलेर नयाँ सरकार बन्न सक्छ?
अब वैशाखी टेक्ने सरकार बन्न सक्छ अर्को
नेपाली सेनाले कसरी हेरिरहेछ अहिलेको राजनीतिलाई?
होइन। नेपाली सेना भनेको त एउटा संविधानले बाँधेको अनुशासित सङ्गठन हो, देशप्रति जनताप्रति उत्तरदायी अनुशासित सङ्गठन हो त्यो।
अहिलेको अवस्थामा नेपाली सेनाले, पूर्व सेना गोविन्द घिमिरेज्यू, अहिलेको अवस्थामा नेपालको जनतालाई र नेपालको राजनीतिलाई कुन तरिकाले निहालिरहेको छ जस्तो लाग्छ?
जुनै पनि समयमा राष्ट्रिय सेनाले त देशको राजनीतिक गतिविधि निहालेर बसिरहेको हुन्छ। देशको अखण्डता गुम्ने, राष्ट्रिय स्वतन्त्रता गुम्ने, देशको के त यो तपाईँको देशको सार्वभौम सत्ता गुम्ने अवस्था रह्यो भने अन्तिम अस्त्र भनेको सेना हो, अन्तिम शक्ति भनेको सेना हो। सेनाले देश बचाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ। बेसङ्गति, व्यथिति, भ्रष्टाचारले देश चुल्लुमा टुङ्गो लतालिङ्ग भयो भने अन्तर्राष्ट्रिय हस्तक्षेपलाई चाहिँ जोगाउने जिम्मेवारी पाएको सेनाले देशभित्र भएको अराजक गतिविधिलाई त निहालेर बसिरहेको हुन्छ। संविधानले बाँधेको अनुशासित सङ्गठन हो, यो सङ्गठनलाई प्रभाव पार्ने होइन। अन्तिम अस्त्र भनेको सेना हो, सेना हाबी हुन सक्छ,
यदि सडकमा सेना हाबी भएर नेपालको शासन सत्ता सेनाले लिन सक्ने अवस्था पनि पछिल्लो समयको विद्यमान नेपालको राजनीतिक अवस्थाले गर्दा बन्न सक्छ।
सेना सैनिक शासन लाग्न सक्छ, सेना हाबी हुन सक्छ। यो राष्ट्रिय अस्थिरता भयो, देश द्वन्द्वतिर फस्यो, देशको सार्वभौम सत्ता गुम्ने अवस्था भयो, देशको चाहिँ अखण्डता गुम्ने अवस्था भयो भने सैनिक शासन लाग्छ। सेना सधैँ हाबी हुँदैन। सैनिक शासन लाएर क्षणिक 9 महिना 1 वर्ष सैनिक शासन लाएर अनि जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्ने हुन्छ। यो विश्वको अभ्यास हो
त्यो तर नेपालको सेनाले त्यो गर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन। जुनै पनि राष्ट्रको सेना त जिम्मेवार हुन्छ नि, सेना नभएको देश हुन्छ?
नेपाली सेना त्यो अवस्था बन्यो, नेपालका जनताहरू हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा अनवरत दशकौँ या सरी हप्तौँ दिनसम्म चाहिँ सडकमा खट्यो भने नेपाली सेनाले जनतालाई साथ दिन्छ कि सरकारका नेताहरूलाई साथ दिन्छ?
हामीले भनेका छौँ संविधानले बाँधेको अनुशासित सङ्गठन देशप्रति जनताप्रति उत्तरदायी हुन्छ। देश सधैँ यही गतिमा जाने, देशको सार्वभौम सत्ता गुम्ने, देश लथालिङ्ग हुने, भ्रष्टाचारले चुल्लो हुने, जनताको सुशासन कायम, जनताले विद्रोह गर्न सक्छन्। जनताले आँधीबेरी ल्यायो भने देश त लथालिङ्ग भएर गृहयुद्धमा फस्न दिनु भएन नि। त्यसको जिम्मेवार त सेना पनि हुन्छ, सेनाले नियन्त्रण लिनुपर्छ।
पचासौँ लाख जनता सडकमा उत्रिन सक्छन्
जनताले गर्न सक्छ, जनताले त आन्दोलन विद्रोह त गर्छ त, यो गर्न सक्छ, गर्न सक्छ।
लाग्छ तपाईँलाई?
यो हाम्रो इतिहासको कालखण्डमा पनि हेर्नुहोस्
जनता यदि साँच्चीकै विद्रोह आन्दोलन भयो, शासकहरूप्रति वितृष्णा भयो भने कति सङ्ख्यामा निस्किन सक्छन्?
होइन, यो त तपाईँको हिजो 62-63 पनि देखिया हो नि, 62-63को आन्दोलनमा जनता निस्किया देखिया हो नि।
त्यही त, कति निस्किन सक्छन् भन्नुहोस् न?
यो त आकलनै गर्न सकिँदैन नि।
लाखौँ हुन सक्छ?
यो जनता सबै जनतालाई मलाई भारै भार बोकाइदियो, जनतालाई चाहिँ के त रोजगारीको सिर्जना भएन, नेपाली नागरिकलाई अनागरिक बनेर चाहिँ भिजिट भिसामा चाहिँ विदेश पठाइएको छ, अनेक यस्ता गतिविधि भइरहेछ, जनताहरू त आक्रोशित छ नि। त्यो अवस्था सिर्जना भयो त यहाँ यति निस्किन्छ भनेर आकलन गर्न सकिँदैन कि पत्रकारज्यू। आँधीबेरी आउन सक्छ, जनताले आँधीबेरी ल्याउन सक्छ,
त्यति धेरै जनताहरू आउन सक्छन्
आउन सक्छन्, आउँछन् नि।
भनेको त्यो अवस्था आयो भने सेनाले जनतालाई साथ दिन्छ।
सेना सधैँ राष्ट्रको सेना हो, देशको सेना हो, कसैको व्यक्ति त्यो एउटा पार्टीको सेना होइन, राष्ट्रिय सेना हो। यो त संविधानले बाँधेको एउटा अनुशासित सङ्गठन हो, ऊ जिम्मेवार हुन्छ। देशको सार्वभौम सत्ता गुम्ने अवस्थामा पटक पटक भनेका छौँ। त्यो अवस्था रह्यो भने सेना त विश्वको इतिहासमा नि हेर्नुहोस् न, अरू देशमा नि हाबी हुन्छ त, भएको छ त, अरू देशमा नि सेना हाबी भएको हुन्छ। अन्तिम शक्ति भनेको सेना हो, त्यो सेनालाई विवादमा ल्याउने होइन। सेनाले त सेना सडकमा उत्र्यो भने के हुन्छ त? अस्ति तपाईँ तिनकुनेको घटनामा देख्नुभयो नि, त्यस्तो अराजक आन्दोलन भएको ठाउँमा सेना आउने शान्त भयो भएन।
जस्तो अब तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अर्को पाटोबाट हेर्ने हो भने नेपालको राजनीतिको पछिल्लो समयको अस्थिरता या गृहमन्त्रीज्यूको भिजिट भिसा प्रकरण छ जुन, अब यो हेर्दै गर्दा रासोपाले चाहिँ अब जुन विदेशमा बस्ने, नेपालमा बस्ने सम्पूर्ण नेपाली नागरिकहरूलाई स्टाटस मार्फत आह्वान गरेको थियो, रासोपाका एक नेताले आह्वान गरेका थिए र भिजिट भिसा प्रकरणमा यदि केही छ भने तपाईँहरूसँग प्रमाण दिनुहोस् भनेर हजारौँ प्रमाण हामीसँग सङ्कलन भयो भनेर रासोपाले आज दावी गरिरहेको छ गृहमन्त्री विरुद्ध। र अब त्यो अवस्थामा चाहिँ गृहमन्त्रीज्यूप्रति यत्रो आक्रोश र वितृष्णाका प्रश्न र जनभावका प्रश्नहरू उठिरहेका छन्। यो अवस्थामा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग पनि आइरहेको छ, के भन्न चाहनुहुन्छ?
हाम्रो सल्लाह मान्ने, हाम्रो सुझाव मान्ने, जनताको सुझाव मान्ने भने त उहाँले हिजो अस्ति सुरुमै दिनुपर्थ्यो राजीनामा। जब विवादमा आइसक्नुभयो, राज्य संयन्त्रलाई के छानबिनको प्रक्रियामा सहजता सिर्जना गर्नलाई राजीनामा दिएर चाहिँ सर्वदलीय छानबिन समिति बनाउनु पर्थ्यो राज्यले। जनताप्रति उत्तरदायी र देशप्रति उत्तरदायी उहाँ चाहिँ गृहमन्त्री हुनु, सम्मानित गृहमन्त्रीलाई त सम्मान गर्छौँ हामीले। त्यही भएको हुनाले त्यो पदमा बसिरहन उचित छ कि छैन, नैतिकता के छ, नैतिकताको प्रश्न हिजो अरूलाई सिकाउनेहरूले आफूले गर्नु पर्दैन हो। त्यो भएको हुनाले यो त गर्छन्, खोज्छन् प्रमाण। अरूलाई तपाईँहरूले हुँदै नभएका सहकारी ठग गर्दै नगरेकाहरूलाई चाहिँ साङ्गठिक अपराधले सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा लगाएर चाहिँ तपाईँले अनेक प्रकारले प्रहार गर्नुभएको छ। कसैलाई प्रहार गर्न खोज्नु भने उनीहरूले प्रमाण खोज्छन्। अहिले 3000 जना जति चाहिँ वाट्सएपमा चाहिँ केमा सम्पर्कमा आइसक्यो भने हरि ढकालले आजै तपाईँ फेसबुक स्टाटसमा लेख्नु भएको छ, भिजिट भिसा प्रकरण होला, कोही अनागरिक बनाएर अमेरिका पठाएका कति होलान्, कति चाहिँ तपाईँको चाहिँ के त इलिगली रूपमा चाहिँ यो दुबई हुँदै तपाईँको चाहिँ के त अमेरिका जान हिँडेका होलान्। देशमा नेपाली नागरिक कति विदेशमा छन् भन्ने कुरो यकिन भएन। कति विदेशमा गएका छन् भने यकिन गर्नु पर्यो राज्यले, आफ्नो नागरिक खोज्नु पर्यो नि, कति गए त्यसको बायोडाटा राख्नु पर्दैन हो। यो कुराहरू तपाईँहरू यो सरकार सुध्रिनुहोस्, सचिनुहोस्, हामीले भनेका छौँ। यस्ता बायोडाटा राख्नु नेपाली नागरिक खोज्नु पर्यो नि आफैले हो। अब यो भिजिट भिसा प्रकरणमा कति मान्छे गए के गए, अहिले त अब सामाजिक सञ्जाल अनेक छन्, यी सम्पर्कमा आउँछन्। तपाईँहरू नाङ्गिनेवाला हुनुहुन्छ। त्यही भएको हुनाले नैतिकतामा राजीनामा दिएर चाहिँ छानबिन प्रक्रियालाई सहजता बनाइदिनुहोस्।
जस्तो चर्चामा आउँछ प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवाज्यूले चाहिँ अहिले टेको लगाएर राखिरहनु भएको छ जुन गृहमन्त्रीज्यूलाई, र यो टेको जुनसुकै बेला पनि धमिराले खाएको टेको भाँचिन सक्छ भन्ने एक किसिमको जनभाव छ। त्यो भन्नुको अर्थ यो सरकार जुनसुकै बेला ढल्न सक्छ भन्ने। र किन गृहमन्त्रीज्यूलाई प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवाले जोगाउनु पर्ने कारण चाहिँ के जस्तो लाग्छ?
होइन, यो सरकार बिचौलियाले बनाएको सरकार, यो सरकार बनाउन दिएनै रमेश लेखकजी गृहमन्त्रीको छ। विगतको सरकार ढलाउनेमा प्रमुख खेलै रमेश लेखकजी छ गृहमन्त्रीको। अहिले यो सरकार बनाउने उहाँको then छ। त्यही भएको हुनाले जसले सरकार बनायो, जसले सरकारलाई चाहिँ के त बनाउने एउटा माहौल बनाउनु सिर्जना गरिदियो, अब उहाँहरूले उहाँलाई कारवाही गरेर सरकार ढल्छ भन्नुहुन्छ। हेर्नुहोस् है, सरकार ढले अर्को सरकार बन्छ, त्यस टेकोला राखिरहनु पर्छ त
सरकार ढल्न सक्छ त्यसो भए तपाईँलाई लाग्छ त्यस्तो?
होइन। नेपालको इतिहासमा त रातको 12 बजे 1 बजे ढल्या छन् होइन। यो त भाइ भरे 12 बजे पनि ढल्न सक्छ, राति 1 बजे पनि ढल्न सक्छ। यो हामीले बनाएका छौँ, दुईवटा खुट्टा टेकेर बनेको सरकार, एउटा खुट्टाले काम गर्न छोड्यो भने यो एक सेकेन्डमा ढल्छ सरकार।
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अब अहिलेको अवस्थामा चाहिँ सेफ साइडमा को छ, अलिकति रिस्क साइडमा चाहिँ को छ जस्तो लाग्छ जुन कङ्ग्रेस र एमालेमा?
अहिले त सेफ साइडमा त यसो हेर्दाखेरि त नेपाली काङ्ग्रेसले त सरकारको मन्त्रीहरू पनि पठाएको छ, नेतृत्वले चाहिँ त्यहाँ त के त एउटा भित्री रूपमा खेल खेल्दैछ, युज एन्ड थ्रो गर्दैछ, एमालेहरूलाई प्रयोग गरिरहेछ। त्यो कुरा सम्बन्धी प्रधानमन्त्रीले बुझ्नु भएको छैन। त्यही बिचौलियाहरूलाई जोगाउनलाई आफ्नो राजनीतिक दाउपेचले सरकार टिकाउन लाग्नु भएको छ। त्यही भएको हुनाले नैतिकताका छ भने तपाईँहरू प्रधानमन्त्रीले, सम्मानित प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। अब
ए प्रधानमन्त्रीज्यूले पनि राजीनामा दिनुपर्छ।
हामीले त पटक पटक भनेका छौँ, सम्मानित गृहमन्त्रीको राजीनामा माग्नुहोस्, नभए नेपाली काङ्ग्रेसबाट फिर्ता बोलाउने हो के गर्ने गर्नुहोस्, त्यो माहौल सिर्जना गर्नुहोस्। कान्छाराम तामाङ जस्ता अरू मन्त्रीहरूलाई बर्खास्त गर्नुभएको छ। त्यसै गरी सम्मानित गृहमन्त्रीलाई तपाईँले बर्खास्त गरेर चाहिँ के त अनुसन्धानको दायरामा ल्याउनु न, राजीनामा दिन नैतिकताको आधारमा छोड्नु भएन भने अनि तपाईँलाई राजनेता मान्छन्। होइन भने यो बैशाखी टेकेको सरकार जुनै पनि बेला ढल्न सक्छ।
त्यो अवस्थामा चाहिँ सरकार ढल्ने एउटा पाटो भयो। त्यस पछाडिको सरकार जस्तो प्रचण्ड अब सरकारमा अब म जाँदिनँ भन्नुभएको छ, प्रचण्ड 84सम्म चाहिँ सडकमै भन्ने कुरा गरिरहनु भएको छ होइन?
होइन, प्रचण्डहरू पनि सरकारमा गए जानुभयो भने त उहाँहरूको नि अब तपाईँको चाहिँ के 84मा जनताले बढाएर छन् नि।
ए प्रचण्डहरू पनि अब पनि सरकारमा जाने हो भने
अब हिजो त उहाँहरूको आफ्नो एजेन्डा, उहाँहरूले ल्याएको यो कार्यकारिणी प्रमुख भनेर ल्याएको एजेन्डा उहाँहरूको एजेन्डा हो नि त। त्यो एजेन्डा छोडेर चाहिँ यो संसदीय खेलमा छिर्नुभयो। अब यो भ्रष्टाचारीहरूले गनाएका डुङडुङती गनाएका सिनहरूले एउटै जालोमा ल्याएर चाहिँ छिराए हामीलाई सुध्रिने मौका दिनुहोस् भनेर जनतामा चाहिँ अभियान चलाएर हिँड्नु भएको छ। अब सरकार बनाउनु भयो भने त आफै सकिनुहुन्छ, सरकारमा जाने माहौल बनाउनु आफै सकिनुहुन्छ। तर देशलाई अनिर्णित अवस्थामा रहन दिन नहुन सक्छ, बाहिरै बसेर सरकारलाई समर्थन गर्न सकिन्छ नि, सकिन्छ नि। जनताको मुद्दा उठाउने, खबरदारी गर्ने, दोष र गुण र दोषको आधारमा सरकारलाई खबरदारी गर्ने, सरकार अर्कोलाई बनाउन दिने, आफूले समर्थन गर्न सकिन्छ नि। यो संसदीय खेलै यही त छ नि।
अब अर्को एउटा चर्चाको विषय चाहिँ यो सरकार ढलिसकेर अब यदि अन्तरिम सरकार बन्नु नै विकल्प हो भनेर प्रभु शाह जस्ता व्यक्तिहरूले भनिरहेका छन्, जो भने गणतन्त्रलाई नै जोगाएर उन्नत लोकतान्त्रिक गणतन्त्रमा जानुपर्छ भनिरहेका छन्। र उनीहरूले अब अन्तरिम सरकार, यो सरकार ढलाउँ, जनताको वितृष्णा बढ्यो, अब 84सम्म कुर्ने अवस्था छैन, यो सरकार ढलाएर अब अन्तरिम सरकार बनाएर चाहिँ अब अर्को निर्वाचनतर्फ प्रत्यक्ष कार्यकारीतर्फ जाउँ भनेर उहाँले भनिरहनु भएको छ। अब के भन्नुहुन्छ यो विषयमा?
उहाँले त अन्तरिम सर्वदलीय सरकार भने होला। अन्तरिम सरकार भनेको त व्यवस्थापट्टि प्रहार हुन थालेपछि त्यसको माग गर्नेहरूले मागे होला, तर सर्वदलीय सरकार भन्नुभएको होला।
अन्तरिम सरकार भन्नुभएको छ उहाँले।
अन्तरिम सरकारका सबभन्दा संसदमा सबभन्दा ठुला दुईटा दल, त्यो त दुई तिहाईको सरकार बनेको छ।
अब यो गणतन्त्र फालेर उन्नत लोकतान्त्रिक गणतन्त्र बनाउने भन्नुभएको छ उहाँले।
सुधारिएको गणतन्त्र, उन्नत गणतन्त्र त बन्नुपर्छ हामीले नै भनिरहेका छौँ नि। यो व्यवस्थामा त संसदीय व्यवस्थामा ठिक भएन, कार्यकारी प्रमुखतिर जानु पर्यो हामीले भनेका छौँ। उहाँले भने स्वाभाविक कुरो हो। यहाँ त धमिलो पानीमा माछा मार्ने धेरै भए, त्यही भएको हुनाले
हेर्नुहोस् त, आज नेपाललाई एउटा अमेरिकाले फ्रड भन्यो।
भारतले भ्रष्टाचारीको देश भन्यो, अमेरिकाले फ्रड भन्यो।
हाम्रो इतिहास के हो?
हो, हामीले भन्छौँ त्यही भन्छौँ नि।
हामी को हौँ भन्नुहोस् न, इतिहास के हो हाम्रो?
विदेशी हो, आफ्नो घरको, आफ्नो घरभित्रको द्वन्द्व, घरभित्रको लडाइँ, जुङ्गाको लडाइँ बादशाहको मिचाइ भन्छ नि। आफ्ना भित्र भएका राजनीतिक दलले दाउपेचले एक्लै अर्कोलाई सिद्धाउन लागेर यो चलखेल गरेपछि विदेशी हस्तक्षेप, विदेशीहरूको त त्यहाँ हस्तक्षेप हुन्छ नि, विदेशीहरूले चल्ने खेल्ने ठाउँ पाउँछ। यो कारण कसको कारणले हो? यिनै भएको राजनीतिक दलको कारणले, सरकारमा भएको नेतृत्व गर्ने राजनीतिक दलको कारणले यो भइरहेछ। त्यही भएको हुनाले आफ्नो घरभित्र झैझगडा गरेर भित्र मिलाउन सक्नुभयो भने, सक्नु भएन भने छिमेकी आएर मिलाउनु पऱ्यो भने छिमेकीले त फाइदा लुट्न खोज्छ, आफ्नो दुनो सोचाउन खोज्छ। त्यही भएको हुनाले सचिनो सुध्रियोस् भने हामीले नेताहरूलाई
भनेको अब शासकहरू नसच्चिने हो भने सिंहदरबार बालुवाटारमा नेपाली जनताहरू गुहार माग्न जान्छन्।
अब त जाने अवस्था सिर्जना हुन्छ नि। अवस्था हेर्नुहोस् त,
गुहारको प्रकृति कस्तो हुन सक्छ?
होइन शान्तिपूर्ण आन्दोलन गर्न सक्छन्, विद्रोह गर्न सक्छन् जनताले। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो एउटा व्यवस्थाले दिएको अधिकार प्रयोग गर्दै जान सक्छन्। त्यहाँ प्रतिकार गरेर हस्तक्षेप हुन थाल्यो भने त्यसको त प्रतिकार गर्छ त जनताले।
प्रतिकार गर्छ।
आन्दोलनको आँखा हुँदैन, आन्दोलनलाई संयमित भएर नियन्त्रण लिने हो नि। हो, जनतालाई के जहिले पनि के हुन्छ, जनतालाई चाहिँ के त जनताको मुद्दालाई ख्याल गर्नुपर्छ, जनताको माग के छ त्यसलाई सम्बोधन गर्नुपर्छ, भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ, जनतालाई रोजगारीको सिर्जना गर्नुपर्छ, घाँस बाँस कपासको ग्यारेन्टी साझेदारी लिनुपर्ने होइन, हो कि होइन?
जस्तो तपाईँलाई एउटा सुन्नुहोस् न, आन्दोलनको तपाईँले भन्नुभयो आँखा हुँदैन, तर मैले ठ्याक्कै एउटा मेरो पर्सेप्सन तपाईँलाई लाग्छ, आन्दोलनको आँखा हुँदैन भन्दा पनि आन्दोलन चाहिँ कालो चस्मा लगाएको मान्छे जस्तै हुन्छ र त्यो चाहिँ उसले कुन तरिकाले गरिरहेछ आन्दोलन भन्ने चाहिँ उसलाई सबै थाहा हुन्छ, तर जसले हेरिरहेको छ कालो चस्माभित्र कस्तो खालको आँखा छ भन्ने चाहिँ बाहिरबाट हेर्न नसकिने कुरा मात्रै हो।
अब यहाँ जनताले सरकार पाल्नु पर्यो
किनभने आन्दोलनको भित्री ढाँचा भनेको त जस्तो तपाईँ त एउटा सेना पनि भएको हिसाबले कुनै एउटा युद्धमा जानु पर्यो भने त रणनीतिहरू भनेको त भित्री रणनीति छुट्टै हुन्छ। त तपाईँलाई लाग्दैन आन्दोलन भनेको चाहिँ एउटा चस्मा लगाएको मान्छे जस्तै हो, उसलाई चाहिँ सबै कुरा थाहा हुन्छ, तर जो हेरिरहेको छ, जुन भिड त्यो मान्छेको पछि लागिरहेको छ उसलाई मात्रै थाहा नहुने जस्तो लाग्दैन तपाईँलाई?
होइन? यो त स्पष्ट के हो भनेदेखि बुझेँ त होइन, मैले बुझेँ।
मेरो कुरा बुझ्नुभयो? छर्लङ्ग पार्नुहोस् यो कुरा।
चस्मा लाएर चाहिँ आँखाभित्र कस्तो छ बाहिरबाट हेर्न सकिँदैन होइन, तर भित्रबाट त उसले देखिरहेको हुन्छ भन्नु खोज्नु भएको तपाईँले। त्यो त सबैले तपाईँको आन्दोलनकारीले त पहिला आफ्नो एजेन्डा लिएर, आफ्नो विचार लिएर आएको हुन्छ, उसले माग राखेर आएको हुन्छ, उसले खबरदारी गर्दै आएको हुन्छ। अब आन्दोलन गर्ने प्रक्रिया हुन्छ के, सिस्टम हुन्छ, आफ्नो आफ्नो त एउटा तरिका हुन्छ आन्दोलन गर्ने। कसैले सशस्त्र सङ्घर्ष गरे हिजो हतियार उठाएर, कसैले शान्तिपूर्ण तरिकाले चाहिँ के त परिवर्तन गरे, कसैले हतियार उठाएर परिवर्तन गरे। परिवर्तन त हुन्छ नि। आन्दोलनको उद्देश्य भनेकै परिवर्तन गर्नु हो।
परिवर्तन मुलुकमा असम्भवी छ,
हो, बेसङ्गति, व्यतिथि, भ्रष्टाचार भयो,
लुटपाट अत्याचार भयो।
लुटपाट अत्याचार भयो, दिउँसै युवाहरू कुटिन थाले, दिउँसै हतियार प्रदर्शन भयो, यहाँ सरकारमा भएको राजनीतिक दलले प्रदर्शन गर्यो। हेर्नु, उत्सव मनाउनु पर्ने दिनमा, लोकतन्त्र दिवसको दिनमा यस्तो यस्तो गतिविधि भयो। त्यही भएको हुनाले हामीले भन्छौँ अहिले त यहाँ त के भयो भनेदेखि जे गरे नि आन्दोलन गर्ने, जे भयो नि आन्दोलन गर्ने, कुखुरा मऱ्यो नि आन्दोलन गर्ने, त्यहाँ गाडी ठोक्यो नि आन्दोलन गर्ने, त्यहाँ तपाईँको काहीँ केही दुर्घटना भयो भने आन्दोलन गर्ने, केही माग पुरा भएन भने आन्दोलन गर्ने, तलब भत्ता बढेन भने आन्दोलन गर्ने। आन्दोलनको आँधीबेरी आउन थाल्यो। नेपाली जनताले कति आन्दोलन सहने? आन्दोलन गर्ने जनताले त आन्दोलनकारीले भन्दा पनि जनताले दुःख पाए कि पत्रकारज्यू, सही काम तरिकाले काम गर्न पाएनन्
के आन्दोलनकारी जो पीडित छ, जो साँच्चीकै तडपेर सडकमा आएको छ, उसले दुःख गरेको छैन?
होइन। उनीहरू आफ्नो ठाउँमा छ उसको माग, सही होला, तर सर्वसाधारण जनतालाई त मर्का पऱ्यो नि। कतिले दिनभरि काम गरेर खानुपर्ने अवस्था हुन्छ, त्यहाँ बाटो बन्द हुन्छ, ब्लक हुन्छ, जान पाउँदैन, अनि खानु पर्दैन बेलुका जनताले।
ए राम्रो गरिदिएको शासकहरूले राम्रो गरिदिएको भए यो आन्दोलन हुन्थ्यो?
हो भएन भने यो आन्दोलन ल्याउनु, आन्दोलन गर्ने एउटा परिपाटीलाई चाहिँ के त निरुत्साहित गर्नलाई जनताको मुद्दा उठाउनु पर्यो भनेको हामीले
खै त उठाएको मुद्दा उठाएको खोइ।
उठेन त। अनि खबरदार जनता विद्रोह गरेर सडकमा आउँदैन त, आउँछ नि, त्यो जनताको नैसर्गिक अधिकार हो।
जनतालाई गरिब बनाउने, जनतालाई दलित बनाउने, जनतालाई पीडित बनाउने, अनि जनता आक्रोशित हुँदैन।
यहाँ त कस्तो छ भनेदेखि, कस्तो भयो भनेदेखि देश बलियो बनाउनु पर्यो, जनता बलियो बनाउनु पर्यो भन्दा पनि पार्टी बलियो बनाउनु पर्नेतिर लाग्यो क्या, पार्टी बलियो बनाउनुतिर लाग्यो। एउटा समूहले आफू एउटा अभियान लिएर अभियान बलियो बनाउनुतिर लाग्यो। जनतालाई बलियो बनाउनु न, जनतालाई बुझाउनुहोस्, छर्लङ्ग पार्नुहोस्, जनताको व्यवस्था, जनतालाई चाहिँ के त महँगी नियन्त्रण गर्नुहोस्, कालाबजारी नियन्त्रण गर्नुहोस्, भ्रष्टाचार नियन्त्रण गर्नुहोस्, जनतालाई रोजगारको सिर्जना गर्नुहोस्, अनि नियम कानुन कडा लाउनु जनताले मान्छ नि। जनतालाई काहीँ केही सेवा सुविधा छैन, नेपाली नागरिकलाई भिजिट भिसा बनाएर बेचिया छ कता, कहिले कता बेचिया छ, कहिले कता अमेरिका पठाएको छ, इलिगली रूपमा पठाएर पैसा कमाउ धमाउतिर लाएर मात्रै व्यक्ति धनी भएर भयो। राष्ट्र धनी हुनु पर्यो, देश धनी हुनु पर्यो। पत्रकारज्यू
शासकहरूले राष्ट्रधनी हुने कुनै पनि काम र गतिविधि गरेनन्।
गरेन भने गरे भए त्यो कम्बोडियाको 32 अर्बदेखि लिएर नाम तपाईँको दैनिक हेर्नुहोस् त, नेपाली नागरिकलाई अनागरिक बनाएर भिजिट भिसामा अख्तियार भनेको एउटा चाहिँ के त एउटा सङ्गठनले के एउटा संस्थाले पक्रिँदाखेरि अहिले रातौँ रात हेर्नुहोस्, आफू जोगिनलाई आफ्ना माताता कर्मचारीलाई एकपछि अर्को चलाकी गर्दैछन्, यी चलाकीपूर्ण तरिकाले के त सरुवा गर्दैछन्, कसलाई हटाउँदैछन्, प्रमाण खुल्छ भनेर। प्रमाण नष्ट गर्न पाइँदैन। प्रमाण नष्ट गर्नु भने नेपाली जनताले तपाईँले नष्ट पारेर जलाएको प्रमाणहरू च्यानबाट खोताल्छ नेपाली जनताले,
ए नेपाली जनताले प्रमाण खोतलेर ल्याउँछन्
च्यानबाट खोताल्छ इतिहासको कालखण्डमा। तपाईँ हेर्नुहोस्, हो तपाईँहरू उम्किनु पाउनुहुन्न।
चिहानबाट, चिहानबाट।
अब तपाईँहरूले सही गर्नुभएको छ, रवि लामिछानेलाई अनुसन्धान गरेर कारवाही गर्नुभयो नि, सुरु त गर्नुभयो। साङ्गठिक अपराध र सम्पत्ति शुद्धिकरण कोबाट सुरु भयो? रवि लामिछानेबाट सुरु भयो। होला उहाँ दोषी भए सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ, यहाँ कसैको मान गर्ने हामीले गर्न खोजे होइन। यदि उहाँ गलत हो भने उहाँलाई कारवाही हुन्छ नै। यदि उहाँले मात्रै कारवाही सजाय पाउने होइन कि यो देशमा 46 सालदेखि यता नेता कार्यकर्ताले कति भ्रष्टाचार गरेका छन्, कति लुटतन्त्र मचाएका छन्, कति नक्कली कृत्य नागरिकता तीन चारवटा बनाएकाले उन्मुक्ति पाएको देश हो। त्यही भएको हुनाले इतिहासको कालखण्डमा तपाईँहरूले प्रमाण नष्ट गर्नु होला, त्यो पदमा सत्तामा बसेर ओहदामा बसेर कुनै पनि सङ्गठनको नेतृत्व गरेर तपाईँहरूले त्यो एउटा चाहिँ के त प्रमाण नष्ट गर्नुभयो होला। नेपाली जनताले चिहानबाट खोजेर ल्याउँछ। यो चाहिँ यथार्थ कुरो मैले यहाँ भन्दै आज पत्रकारज्यू।
एहे यदि प्रमाण त नष्ट गरेका छन् भने शासकहरूले चिहानबाट खोतलेर ल्याइन्छ।
अब कसैले अनुमति पाउनु भएन नि यहाँ। हेर्नुहोस् त, हिजो रवि लामिछानेलाई प्रहार गरेको न्युमा, अहिले हिजो रवि लामिछानेको राजीनामा माग्नेहरूले सम्मानित गृहमन्त्री अहिले कुनै एउटा नेता कार्यकर्ता अथवा नेता अथवा सम्मानित माननीयज्यू विवादमा आइसकेपछि त्यो पदमा बसिरहनु उपयुक्त हुँदैन भन्न सम्मानित गृहमन्त्री त्यस्तो कानुनको विद्यार्थी, हामी सम्मानित गृहमन्त्रीले आफैले दिएको अभिव्यक्ति आफैले घातक भयो कि भएन? अब भोलि रवि लामिछानेले हालेको छ नि अहिले साङ्गठिक अपराध सम्पत्ति शुद्धिकरण, त्यो पनि यिनीहरूलाई घातक हुन्छ। त्यही भएको हुनाले एकतिर तेर्साको बाँध तपाईँतिर तेर्सिन्छ भन्दा प्रचण्डले त भन्नुभएको थियो नि,
ए भनेको अब गृहमन्त्रीज्यूको पनि रवि लामिछानेको जस्तै सम्पत्ति शुद्धिकरणमा जानुपर्छ।
हुन्छ नै। उहाँहरूले अहिले पदमा ओहदामा बसेर टिकाउ गर्नु होला। इतिहासको कालखण्डमा नेपाली जनताले यदि विद्रोहबाट बढायो भने भिन्ने कुरा होइन भने 84को चुनावमा बढाइसकेपछि अर्को शक्ति आउँछ, यहाँ देश निर्माण गर्ने शक्ति आउँछ। जनताले अब चिनिसके, जनताले सही निर्णय गर्छन्, जनताको आँखा खुल्छ, त्यसपछि तपाईँहरूको ठाउँ हुँदैन। त्यही भएको हुनाले 2 वर्ष मोज गरेर तपाईँले केही हुँदैन, त्यही भएर छोडिदिनुहोस्। अझ जनताप्रति तपाईँ के त वफादार हुनुहोस्, राजीनामा दिनुहोस्, नैतिकताका राजीनामा दिनुहोस्, अनुसन्धान कार्य मार्ग प्रशस्त गर्नुहोस्। तपाईँ यदि तपाईँ चाहिँ निर्दोष हुन सक्छ, तपाईँलाई दोषी भन्न करार गर्न सकेको छैन। हामी जस्तो नेपाली कङ्ग्रेसले निर्दोष भनेर साबित गरिसक्यो, त्यो एउटा पार्टीले निर्दोष भनेर साबित गरेर हुन्छ? सर्वदलीय कसैले पत्याउँछ? सर्वदलीय छानबिन समिति बनाउनु पर्दैन। हिजो अरूलाई प्रयोग अरूलाई पर्दाखेरि चाहिँ सर्वदलीय सरकार चाहिन्छ भन्नेहरू अब पार्टीले सफाइ दियो हुँदैन, जनताले सफाइ दिनुपर्छ, नागरिकले आम नागरिकलाई सफाइ दिनुपर्छ, एक एक प्रमाणसहित ल्याएर लेखेर पुष्टि गर्न सक्नुपर्छ।
तर अर्को बाटोबाट यसलाई हेर्दाखेरि चाहिँ भाउजू दोहेलाई जोगाउन गएका देवर बाबु आज आफै भाउजूको फरिया मुनि लुटपुटिए भनेर आज नेपाली जनताहरूले खिस्सी उडाउन थालेका छन्, खिस्से टिउरी गर्न थालेका छन्। देशका सम्माननीय पदमा भएका व्यक्तिहरूलाई आज जनताले आक्रोश प्रकट गरिरहेका छन्, के भन्नुहुन्छ?
हो, यिनीहरूको राजनीतिक प्रतिशोध सुरु भयो। अब एकले अर्कोलाई निकाल्छ नि प्रमाण आफू आफू। यिनीहरूलाई सबै थाहा छ कसले के गरेछ भन्ने कुरो, कसले के खाएको छ भन्ने कुरो थाहा छ। आफै पटक पटक सरकारको नेतृत्वमा गएका छन्, प्रत्येक दल सरकारको नेतृत्व गरेका छन्, त्यो प्रमाणहरू यिनीहरूसँग छ। त्यही भएको हुनाले एक आपसमा भण्डाभर हुन थाल्यो, भण्डाभर हुन्छ एक आपसमा। त्यही भएको हुनाले एकले अर्कालाई निगरानी गर्नु पर्ने भइरहेको छ अहिलेको अवस्था। अहिले के त एउटा तपाईँको एउटा चाहिँ प्रतिशतको राजनीति गयो, जनताको मुद्दा उठेन। त्यही भएको हुनाले दाजु भाउजू देवर भाउजू जो जो के पनि तपाईँहरू पदको लागि कुरेर बस्नुभएको होला, एउटा पद 6-7 पटक मन्त्री प्रधानमन्त्री खान बस्नुभएको होला, तपाईँलाई 6-7 पटक जनताले प्रधानमन्त्री बनाउन तपाईँ चुनाएर पठाएको होइन।
तपाईँ प्रधानमन्त्री बन्नुभयो भने को कोलाई जेल हाल्नुहुन्छ?
होइन, म प्रधानमन्त्री बन्ने, हामी त भुइँ मान्छेको तपाईँ कुरा नगर्नु न, हामी त खबरदारी गर्ने हो।
कस्तो भुइँ मान्छे कुरा नगर्ने? भुइँ मान्छे प्रधानमन्त्री बन्नको ल्याएको गणतन्त्र होइन।
हो तपाईँ यो त यही त हो नि भने हामीले कार्यकारिणी प्रमुखतिर जाउँ न, नत्र भने यिनीहरूका निगाह बक्सबाट जसले टिकट पाउने उनीहरूले जित्ने, उनीहरू जाने भयो क्या यहाँ प्रवृत्ति
त्यही त, भोलि कार्यकारी प्रमुखतिर गएर तपाईँ प्रधानमन्त्री बन्ने अवस्था भयो भने तपाईँले सबभन्दा पहिला कुन कुन काम गर्नुहुन्छ ल आज तपाईँको भिजन भनिदिनुहोस्।
होइन। हामी त एउटा तपाईँको हामीले एउटा भिजन भन्ने होइन, हामीले एउटा नेतृत्वलाई अगाडि सार्ने हो। अब हामी भयो भने त भिन्नै कुरा हुन्छ। हामी त हाम्रो एजेन्डा भनिसकेका छौँ त पत्रकारज्यू। त्यो हामीलाई चाहिँ तपाईँले उस्काएर हामी त्यो नेतृत्व गरेर देशको प्रधानमन्त्री बन्नु, हामी त्यो हामीलाई बन्नु पनि छैन, तर जनताको मुद्दा चाहिँ हामी उठाउन पाउनुपर्छ। देश विकासतिर जानुपर्छ, समृद्ध बनाउनु त जानुपर्छ। यदि हामी जस्तो प्रधानमन्त्री भइयो भने त देश राष्ट्र प्रमुख भइयो भने, देश प्रधानमन्त्री भइयो भने उदाहरण पहिला एक नम्बरमा भ्रष्टाचारलाई अनुसन्धान गर्ने, छानबिन गर्ने, तेरो मेरो नभन्ने, निडर हुनुपर्छ।
अर्को बाटोबाट अहिलेको अवस्थामा वर्तमान सरकार जसरी चलायमान तरिकाले अगाडि बढ्नुपर्ने हो त्यो तरिकाले भन्दा पनि जनतालाई धुलो पिठो पार्ने, जनतालाई निषेध गर्ने र जनतालाई सडकमा शान्तिपूर्ण आन्दोलन गर्न नदिने यो रवैया जुन देखाइरहेको छ यो वास्तविक गणतन्त्र चलिरहेछ मुलुकमा।
होइन, यो त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र त सुन्दर व्यवस्था छ। यत्रो बलिदान गरेर सशस्त्र सङ्घर्ष गरेर आएका पार्टीहरू चुप्लाएर बसिरहेका छन् अहिले व्यवस्था जोगाउनु पऱ्यो भनेर। यहाँ व्यवस्था ल्याउन then नभएकाहरू पाखुरा देखाएर, बल फुर्ती देखाएर शक्ति छ हामीसँग, धुलो पिठो पठाउँछौँ। कसैलाई तपाईँले धुलो पिठो गर्ने तपाईँले चाहिँ के त योजना लिएर हिँड्नु भने तपाईँलाई पनि धुलो पिठो बनाउँछन् है पत्रकारज्यू। नेपाली नागरिकले प्रतिकार गर्न सिकेको जानेको छ।
ए मलाई धुलो पिठो बनाउने।
हो, तपाईँले मलाई धुलो पिठो बनाउने योजना लिएर हिँड्नुभयो भने तपाईँले अनि हामी चाहिँ चुप्लाएर बस्छौँ त। नेपाली नागरिक सबै एउटै होइन, गोर्खाली होइन। प्रतिकारमा उत्र्यो भने के हुन्छ त? अर्कोले पनि धुलो पिठो बनाउन सक्छ। ए सबैले धुलो पिठो गर्न आह्वान गर्ने भने को जनता पिटिने हो? जनता पिट्न पठाएको होइन, जनतालाई धुलो पिठो बनाउन पठाएको होइन। तपाईँहरूलाई देश विकास गर्नुहोस्, समृद्ध बनाउनुहोस्, राष्ट्र विकास गर्नुहोस्, रोजगारी सिर्जना गर्नुहोस्, आर्थिक क्रान्ति गर्नुहोस्।
के गर्न पठाएको? देश विकास भए त
भएन, खोइ के भएको छ?
किन भएन विकास?
खोइ कहाँ छ रेलै रेल, के अरे बागलुङ बेनी कुस्मा रेल, युवा जति जेल,
प्रधानमन्त्रीको खेल, युवा जति जेल।
बागलुङ कुस्मा रेल अनि हुँदै पोखरा रेल, या युवा जति जेल होइन? देख्नुभयो तपाईँहरूले? अनि जनतालाई डन्डा,
डन्डा
जनतालाई डन्डा, अनि के छ त देश के त नाङ्गेजार, राष्ट्र सुर्लुम्ब, भ्रष्टाचारले लुप्त,
बोकेर सडकमा बोकेर हिँड्न पाइन्न झन्डा।
झन्डा कहाँ राष्ट्रिय झन्डा बोकेर हिँड्न पाइँदैन, पाउनुपर्छ नेपाली नागरिकले।
कहाँ पाइन्छ? पुलिसले समातेर लैहाल्छ नि।
कसरी लानु पाउँछ राष्ट्रिय झन्डा? सबभन्दा पहिला तपाईँको पार्टीको कुरो छोडिदिनु न, म पनि एउटा पार्टीमा होला, सबैभन्दा पहिला राष्ट्रिय झन्डा बोक्नु पाउँछ नेपाली नागरिकले,
जस्तो सुन्नुहोस् न, सिंहदरबारको अगाडि कसैले राष्ट्रिय झन्डा बोकेर गयो भने प्रहरीले समातेर लान्छ लाँदैन?
किन लाने हो?
लान्छ नि सर।
त्यो लयो गलत भयो। राष्ट्रिय झन्डा भनेको नेपाली नागरिकले बोक्न पाउनुपर्छ, राष्ट्रिय पोसाक लाउन पाउनुपर्छ, यो नेपाली के अरे राष्ट्रिय जनावरको नाउँ भन्न पाउनुपर्छ। यहाँ कसैको बाउको वीरता हो यो देश, यो होइन, नेपाली नागरिकको देश हो। नेपाली नागरिक राष्ट्रिय झन्डा बोक्न पाउनै पर्छ। यस्तो विश्वमा इतिहास बोकेको राष्ट्रिय झन्डा, नमुना लागेको राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा बोक्दै हिँड्न समाउन पाइँदैन। तर अराजक गतिविधि कसले गर्छ भने त्यसलाई पक्रेर अनुसन्धानको दायरामा ल्याउने आफ्नो ठाउँमा छ, तर राष्ट्रिय झन्डा जसले पनि बोक्नु पाउँदैन। त्यसो भए त तपाईँको त एयरपोर्टको छेउछाउमा त्यहाँ कति राष्ट्रिय झन्डा बेच्नलाई मुठो लिएर चाहिँ त विदेश जाने बेला युवाहरूले त्यहाँ
त्यो त एयरपोर्टमा आउने सर, जस्तो मैले भनेको हो आजको दिनमा बालुवा
जहाँसुकै सिंहदरबार बालुवाटार जहाँ पनि राष्ट्रिय झन्डा बोकेर हिँड्न पाउनुपर्छ। के को नपाउने नि? कसैको बाउको त्यो चाहिँ कसको त्यो वीरता हो र त्यो सिंहदरबार बालुवाटार नेपाली जनताले पठाएको ठाउँ, नेपाली जनताको त
शासकहरूको हो नि। जस्तो अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभयो काठमाडौँ 11 बजेदेखि 2 बजीसम्म कब्जा भनेर। अब त्यो भनेपछि तपाईँ एउटा प्रधानमन्त्रीको त देशै कब्जा गर्ने सक्ने शक्ति छ, किन काठमाडौँ कब्जा गर्नु परेको होला?
होइन। उहाँले कब्जा भन्नु, अर्को राजनीतिक दलले पनि कब्जा भन्यो भने देशमा के मुठभेड गराउनु खोजेको पाइन्छ त्यो भन्नलाई? गैर जिम्मेवारी अभिव्यक्ति दिनु पाइएन।
आफूले जे भन्दा नि हुने, अरूले केही बोल्यो भने समातेर ल्याएर हाल्ने, यही हो कि अधिनायकवाद भनेको पत्रकारज्यू।
यही अधिनायकवाद हो।
यो गणतन्त्रमा स्वतन्त्र नेपाली नागरिक स्वतन्त्र हुन्छ भने नेपाली नागरिकलाई विश्वास थियो, अब त डरै डर भयो क्या। कसैको विरोध गर्यो, कसैलाई खबरदारी गर्यो, मानहानि हुन्छ उहाँहरूको। मानहानिको मुद्दा एक नम्बरमा दर्ता गर्छ त्यहाँ। तपाईँ अख्तियारमा कसैको विरुद्ध मुद्दा लिएर जानुहोस् त दरपिट गरिदिन्छ त्यहाँ, सर्वोच्चमा जानुहोस् दरपिट गरिदिन्छ। मैले सम्मान अदालतलाई सम्मान गर्छु भनेको छ, यो त दर्ता गर्नै मिल्दैन, हेर्नुपर्छ, छलफल गर्नुपर्छ अरे। मुद्दा हाल्न पाइँदैन, कसै विरुद्ध मुद्दा हाल्न पाइन्छ। यदि त्यो मुद्दा उसले फल्ट गलत मुद्दा हालेको छ भने त उसलाई पनि मुद्दा लाउन सकिन्छ नि, त्यहाँ दोहोरो हुनुपर्छ नि। यहाँ दरपिट गर्दै सकिने, दर्ता गर्नै नमान्ने। ल हेर्नुहोस् है, त्यहाँ अख्तियारमा त्यहाँ गएर कतिको कोही विरुद्ध त्यहाँ गर्ला, यो त कुनै सङ्गठनको हो, यो त हामीले हेर्नै मिल्दैन, त्यहाँ त ऐनै छुट्टै छ, त्यतै जानुहोस् भन्छ। त्यता गयो भने ठुला बडालाई बोक्ने, निम्न स्तरको कर्मचारीलाई चाहिँ समाउने थुन्ने ऊ त नि यातना दिने, हामीले नि भोगेको यातना कति पत्रकारज्यू।
जस्तो गणतन्त्र लोकतन्त्र आइसके पछाडि एउटा माग्ने बुढाको एउटा चर्चित एउटा गीत छ के, प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र भन्ने जस्तो लाग्दैन तपाईँलाई?
होइन, यो त उसले भनेको थियो नि, जस्तै हाम्रो हरिवंशले गाई त दुई ढुङ्ग्रामा मै छैन, गरिबको अब दिन छैन भनेको थियो नि।
गाई त बाँध्यो
ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली कोही बोल्दिने कोही छैन।
को छ त गरिबको बोल्ने अहिले यहाँ? प्रमाणित भएको छ। हाम्रो राष्ट्रिय कलाकारहरूले हेर्नुहोस्, व्यङ्ग्यात्मकमा कति दिएका छन् यिनीहरूलाई दनक, कति हाल्छन् सिस्नो पानी त्यो कार्यक्रममा हेर्नुहोस् है, यिनका क्यारिकेचर कति गर्छन्। अझ पनि घैँटोमा घाम लागेको छैन। हो, सुध्रिनुहोस्, जनताले गर्छन्, जनताले गर्छन्, जनताले विरोध गर्छन्, खबरदारी पनि गर्छन्, आन्दोलन पनि गर्छन्। यहाँ अराजक गतिविधि गर्न पाइँदैन। व्यवस्था जोगाउनतिर लाग्नुहोस्, व्यवस्था सुधार्नतिर लाग्नुहोस् न, उन्नत गणतन्त्रतिर लाग्नुहोस्।
जस्तो तपाईँले यो भन्दाखेरि चाहिँ उन्नत गणतन्त्रमा लाग्नको लागि त यी शासकहरू सबै अब एउटा न एउटा काण्डमा मुछिएका छन्। अब यो काण्डले गर्दाखेरि पनि भोलि यदि उन्नत लोकतान्त्रिक व्यवस्था आएर उन्नत गणतन्त्र आएर प्रत्यक्ष प्रधानमन्त्री बन्यो भने त सबै जेलमा जान सक्ने सम्भावना देखिन्छ एक हिसाबले हेर्ने हो भने, सबै फाइल खोल्ने भने।
होइन, यस्तो कुरा
सुन्नुहोस् न, जति पनि विद्यमान 17-18वटा चर्चित फाइलहरू छन् नेपालका, ती फाइलहरू खोल्दाखेरि त सम्पूर्ण शासकहरू अहिलेका त डामिनी भए। अब उहाँहरू कसरी जानुहुन्छ भन्ने लाग्छ?
होइन, तपाईँ एउटा पार्टीमा 100जना भ्रष्टाचारी होलान्, ल 300जना भ्रष्टाचारीहरू नेताहरू कारवाही गरेर जेल हाल्यो भने त पार्टी खाली हुन्छ त, देश खाली हुन्छ। एउटा शासक गयो भने अर्को शासक आउँछ त, यहाँ जन्मिन्छ। कोही नभयो भने देश नचल्ने हुन्छ, कोही नभए त कुनै सङ्गठन नचल्ने हुन्छ। यो चाहिँ तपाईँको नियमित प्रक्रिया हुने विधि हो नि यो। हो, यो नियमित प्रक्रिया हुने विधि हो। यहाँ कसैले विद्रोह गरेर, कसैले आन्दोलनको आँधीबेरी ल्याएर कसैलाई चाहिँ म ल्याउँछु, थापना गर्छु भनेर लाग्नुभन्दा पनि जनताको मुद्दाले उठाइदिनुहोस्, जनतालाई साथ सहयोग गर्नुहोस्। यहाँ आफ्नो अभियान बलियो, पार्टी बलियो भन्दा पनि त्यो माथि उठेर देश बलियो, देश जनता बलियो, देश विकास निर्माणतिर लानलाई खबरदारी गर्नुहोस् न। अनि जनताले स्वीकार्छ कि स्वीकार्दैन? यहाँ अहिले चाहिँ तपाईँको कुन व्यवस्था ल्याउनलाई कसले के गर्ने रे, कुन व्यवस्था फर्काउने रे, हेर्नुहोस् त। यो यत्रो गणतन्त्र आयो, देश अझ सुधार हुन्छ कि भनेर जनतालाई चाहिँ आश थियो।
गणतन्त्र त गयो रे,
सुन्नुहोस्, समय होइन, गणतन्त्र कसरी गयो?
टेको लगाएर अडाएका राष्ट्रपतिको फोटो हेर्नुभयो?
होइन, त्यो राष्ट्र तपाईँ सम्मानित राष्ट्रपतिज्यूलाई सम्मान गर्छौँ हामी त्यो संस्थालाई त। त्यो तपाईँको विभिन्न त्यो मिडियाबाजी गरेर चाहिँ विभिन्न टेको लगाएको त त्यो गणतन्त्र हल्लाउनु त कुनै हालमा कसैले सक्दैन। जनता त आक्रोशित भएर सडकमा उत्रेको मात्रै हो नि त। सरकारको गतिविधिले जनता आक्रोशित भएर सडकमा उत्रेको, बेसङ्गति बेसङ्गति भ्रष्टाचारीहरूलाई कारबाही नभएको हुनाले देश समृद्ध भएको, विकास भएको भए हिजोको इतिहासको कालखण्डमा पनि हुन्थ्यो नि। इस्ट इन्डिया कम्पनीले भारतमा उपनिवेश गर्दा पूर्व पश्चिम रेल मार्ग बनाइदिएर अहिले त भारतले कति विकास, हामी चाहिँ पुरानै ठाउँमा छौँ त। पुर्खाले लडेर जोगाएको हामी यो देश भन्छौँ। हुन त हाम्रो पुर्खाले लडेर जोगाएको देश हो, न उपनिवेश नभएको देश।
के छ आजभोलि
अहिले विश्वमा ती हामीभन्दा कति पछि पत्ता लागेका देशहरू महाशक्ति राष्ट्र भइसके हेर्नुहोस्।
त्यो देशलाई त वीर
तिनीहरूले हामीलाई फल्टको भ्रष्टाचारीको देश भन्न थालिसक्यो के
गोर्खालीको देश भनेर चिनिने देश आज तपाईँले भन्दै हुनुहुन्छ भ्रष्टाचारीको देश भनेर चिन्न थाले भनेर।
हो। यो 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 सिर्जना कसरी भयो
कसरी भयो? तपाईँलाई के लाग्छ यो कसरी भयो जस्तो लाग्छ यो?
विश्वमा? यो लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र, गणतान्त्रिक लोकतन्त्र छ नि, यसको विकल्पमा कुनै पनि देशमा अरू व्यवस्था छ त? छैन नि। यसैलाई सुधार गरेर यसैमा टेकमा टेक गरेर तिनीहरू त्यहाँ पुगेका हुन् त, महाशक्ति राष्ट्र बनेका हुन्। हो, त्यो कुरो ख्याल भएन नेताहरूमा, ख्याल भएन। कोही 30-15 वर्ष जेल बस्या, कोही 14 वर्ष जेल बस्या भन्ने बाहिर आउनेपछि अनि आजीवन चाहिँ ए मैले त पहिला यो बेला योगदान गरेँ, मैले यो बेला यति वर्ष जेल बसेँ, अब मैले खानुपर्छ प्रधानमन्त्री, मैले खानुपर्छ राष्ट्रपति, मैले देश चलाउनुपर्छ। यो गलत भयो के पत्रकारज्यू? कसैले योगदान दियो आफ्नो ठाउँमा छ, जनताले अभिमत दियो आफ्नो ठाउँमा छ, स्वीकार छ यो व्यवस्थामा सबैलाई। तर के त जेल बसे भन्दैमा चाहिँ, योगदान दिए भन्दैमा चाहिँ उसले त्यो सही तरिकाले देशलाई नेतृत्व गरेर विकास गर्न सकेन भने छोडिदिनु पऱ्यो नि ठाउँ। राजनेता बन्नुभयो सिक्नुहोस् क्या, राजनेता बन्न सिक्नुहोस्।
जस्तो तपाईँ हामी अन्त्यमा पनि छौँ, अब यो देशलाई चाहिँ कुन दिशामा गएको हेर्न चाहनुहुन्छ?
यो देशमा भ्रष्टाचारीहरूलाई कारवाही हुनु पऱ्यो, सुशासन कायम हुनु पऱ्यो, सधैँ नेपाली जनताले आन्दोलनको आँधीबेहरी ल्याउनु पर्ने, सधैँ विद्रोह गर्नुपर्ने, सधैँ खबरदारी गर्नुपर्ने। जनतालाई पिरै पिरमा पारेको छ, मर्कै मर्का छ, हजारौँ युवा विदेश जानुपर्ने अवस्था सिर्जना भएको छ। हेर्नुहोस्, नेपाली नागरिकलाई अनागरिक बनाएर कहिले भिजिट भिसामा बेचियो भनेको छ, कहिले नेपालको बैङ्क पैसा लगेर स्विस ब्याङ्कमा राख्यो भनेको छ, नेपालको ब्याङ्क लगेर पैसा लगेर चाहिँ तपाईँको चाहिँ के त कम्बोडियामा कति अरब राख्यो भनेको छ, दैनिक 50 लाख रुपियाँ घुस खाइयो भनेको छ। के हो सत्य तथ्य? यथार्थ छानबिन गर्नु पर्यो, सत्य तथ्य नेपाली जनतासँग छर्लङ्ग पार्नु पर्यो। यदि होइन भने तपाईँहरू सत्ता पदमा हुनुहुन्छ, यदि तपाईँहरूले त्यो प्रमाण नष्ट गर्न खोज्नुभयो भने मैले पटक पटक यहाँ दोहोऱ्याएको छु, नेपाली जनताले भोलि तपाईँले डढाएर राखेको फालेको त्यो प्रमाण पनि च्यानबाट खोजेर ल्याएर तपाईँहरूलाई त्यो ठाउँमा नेपाली जनताले गाड्छ। त्यही भएको हुनाले सुध्रिनुहोस्।
हस् त, हस् त, पूर्व सेना गोविन्द घिमिरेज्यूलाई सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार, हामी फेरि भेट्नेछौँ।
हस्, नमस्कार।